साथीहरू, सत्य तितो हुन्छ नि। म खाडीमा जवानी बिताउने पहिलो व्यक्ति चाहिँ होइन। मभन्दा अगाडिका कैयौँ पुस्ताहरू खाडीमा आएर आफ्नो जवानीलाई यहाँ खाडीमा बिताएर गए जवानी। म देख्छु यहाँ विवाह गरेको 5 दिन 10 दिनमा आफ्नो श्रीमान श्रीमतीको बिछोड भएर खाडी आउनेहरू धेरै छन्। एउटा नमिठो सत्य हो। तर नेपालमा भन्ने गर्छन् नि, उखान छ एउटा, सत्य तितो हुन्छ। यो सत्य हो कि जति पनि नेपालीहरू बाहिर जान्छन् त्यसको 60देखि 70% महिला पुरुषहरू चाहिँ बिग्रिएको मैले यही आँखाले देखेको छु। यो सत्य हो। मैले यही आँखाले देखेका कुराहरू भन्दैछु तपाईँहरूलाई। यसले बकवास घोक्यो भन्ला, तर यो सत्य हो। 60देखि 70% आइमे या पुरुष, अझ भन्नुपर्दा विवाहितहरू चाहिँ यहाँ लिभिङ टुगेदर बसेको मैले यही आँखाले देखेको छु। यहाँ बसुन्जेल ठिक छ, यदि नेपालमा बस्ने श्रीमान श्रीमतीले कुरा थाहा पाए भने उनीहरूको बनिरहेको घर लाथलिङ्ग हुनेछ। बच्चा होलान्, बच्चा बच्चीको के होला यो सोच्दैनन्। तर यो सत्य हो, यी आँखाले देखेको कुरा सत्य हुन्। मैले अरूको कुराले सुनेर भनेको होइन, यी आँखाले देखेर भनेका कुराहरू हुन्। 60देखि 70% महिला पुरुषहरू बिग्रिएका छन् खाडीमा। हामीले टिकटकमा पनि देख्ने गरेका छौँ नि, कति महिला पुरुषहरू अश्लील शब्दहरू प्रयोग गर्छन्। यो सत्य हो, यो सत्य हो। 60देखि 70% महिला पुरुषहरू बिग्रिएका छन्। छातीमा हात राखेर भन्न सक्छु म। यहाँ 10-12 वर्षदेखि बसिरहेका, लिभिङ टुगेदर बसिरहेका यी आँखाले देखेका छु, तर उनीहरूको परिवारलाई थाहा छैन यो कुरा। यहाँ भिजिटमा आउने गर्छन् दिदीबहिनीहरू, काम पाइँदैन, त्यसको फाइदा यहाँ केटाले उठाइरहेछ। जो चाहिँ 10-12 वर्षदेखि बसिरहेछ उनीहरूले उठाइरहेछ। कलिलो जवानी खाडीमा, त्यही पनि सुम्पिदिन्छन् अरूलाई। यो सत्य हो साथीहरू। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ भोग्नुहुन्छ क्या। तपाईँले खाडीको दुःख पीडा र यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको रहनसहन बुझ्न चाहिँ खाडी आउनै पर्छ।